नमस्ते सम्पूर्णमा अनि ह्याप्पी दसैँ सम्पूर्ण आफन्त इष्टमित्रहरू स्वदेश तथा विदेशमा बस्नुहुने। आज चाहिँ असोजको 16 गते विजयादशमी। हाम्रो घरमा दुःख परेको हुनाले विजयादशमी मनाइएन। आज चाहिँ हामी दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 यो बगरपुर दाङबाट आज हामी ब्याउली लगेर भित्र्याउने कार्यक्रमको लागि गङ्गादेव गाउँपालिका वडा नम्बर 7 उपल्लो जाया रोल्पा जाँदैछौँ। बाटोमा के कस्तो छ, उता गइसकेपछि रोल्पालीहरूको जन्तीलाई स्वागत गर्ने तौर तरिका के कस्तो छ त्यो चाहिँ सम्पूर्ण देखाउने कोसिस गर्नेछु। भिडियोमा बनिरहनुहोला। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। ल है त, आजको कार्यक्रम सुरु हुनै लाग्यो। अहिले चाहिँ 12 बजिसक्यो। यहाँ चाहिँ दाङ रोल्पा राँक ताप्ला भन्ने दुईवटा गाडी रोल्पाबाट आइसकेका छन् दुलादुलैली लिन। हामी छौँ देवीगञ्ज टोल दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 को बगरपुर भन्ने ठाउँमा। यहाँ चाहिँ डोगेहरूलाई टिका टाला लगाएर सत्याउने कार्यक्रम हुँदैछ। इष्ट डोगे 1 2 3 4 5 जना हुनुहुन्छ इष्टहरू, दैसाका सहित 5 जना। अनि हाम्रो दुलाको आमा हाम्रो दिदी चट्टै बनेर एकदम गज्ज परेका छन्। हाम्रो यो तिलक
खाने हो। ए म यहाँ रक्सी बार्ने त्यो लागेको छ है ल।
बुङ्गुर मोट्या जस्तो मोटेर यहाँ अब यो सबुन बार्ने काम हुँदैछ होइन। सीमा मन्दिर चाहिँ तल नेपालगञ्ज कोलपुर होटेल गर्नुहुन्छ। हाम्रा घर माउला आया। ल घरको टिका लाएर बगाल सती सती आइसकेका छन्। अब हिँड्ने हिँड्ने तयारी हुँदैछ।
मान्छे मार्ने
रातोमा सेतो टिका सित्ती सुहाइन त। ल दुला दुलैको जोडी त गजब छ है।
माइती म जन्ती टिको लगाइदिएन अरे।
लगाइदिनु भयो आज त्यही हो जनता टिका।
लाग्दैन
जय खुकुरो पहिला यतो बित्तिकै हाल्नु त
नबिगार्नु है बिस्तारै जमरा मलाई त के भन्नु
उसलाई लगाइदेऊ, मुनालाई लगाइदेऊ, अनि टिकालाई
सब लगाइदिएछ।
यहाँ उभिने, यहाँ लाइन अलिक
हुन्न हुन्न, यहाँ त गाडी दुईवटा।
नातिले बिहा गरेर रोल्पा देख्न पाइने भयो नि बहि।
पाइने भयो।
त्यही त।
हामीहरू अहिले आइपुग्यौँ त्रिवेणी गाउँपालिका वडा नम्बर 3 बुढा गाउँ, यो कोइला भन्ने ठाउँमा। ल हेर्नुहोस् त, अब चाहिँ झ्याम जाने बाटो यतातिर, हामी चाहिँ उपल्लो जाया जानलाई अझ 3-4 घन्टा जति लाग्छ अरे। जुङ्गार जाने बाटो यता, यहाँनिर अस्थायी प्रहरी पोस्ट बुढा गाउँ पोस्ट यहाँनिर रहेछ, रिपिटर टावर स्टेसन। नानीहरू टिकटक स्टार भर्खर तुलसीपुर आइपुग्नु भएको छ अरे। अब बगाल कतिखेर आइपुग्छ यो ठाउँलाई। त्यो बुढा गाउँ भन्ने कहाँ छ थाहै भएन, कहीँ देखिन्न यतातिर कता छ। जाने टिम भोक लागेर चाउचाउ साउचाउले पेट भर्दैछन्। ल हजुर, झ्याम पुग्न लाग्यौँ। हेर्नुहोस् त यो लेखामा पुरा हेर्नुहोस् त, लाली गुराँस खर्सो पुरै पोला परेका छन् गाँठे, एकदम लेखमा आइपुगेका छौँ। अब झ्याम पुग्न नजिक नजिकै छ पुरा एकदम लेख।
लाइट बाल्दा लाइट मिलाउँछु क्या।
ल हाम्रो टिम गङ्गादेव गाउँपालिका वडा नम्बर 7 को उपल्लो जाया रोल्पा जानको लागि अहिले चाहिँ झ्याम बजार आइपुगेका छौँ। ल हेर्नुहोस्, तपाईँहरू पनि यो झ्याम बजारदेखि लिएर यसको आसपासका रमणीय स्थलहरू ड्रोन भ्यू अवलोकन गर्नुहोस्, कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। ल हामी जन्ती बगाल चाहिँ दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 बगरपुर दाङबाट गङ्गादेव गाउँपालिका वडा नम्बर 7 उपल्लो जाया भन्ने ठाउँमा उपल्लो जाया रोल्पा आइपुगेका छौँ। लड्दै पड्दै दुई घुँडा पर्दै ल रातिको करिब करिब 10 बज्न लागिसकेको छ। बाटोको साह्रै विकटताले गर्दा एकदम साह्रै कठिन परिस्थितिका बावजुद पनि आइपुग्यो। आज खासै पानी परेन र सहज रूपमा आउन सफल भइयो रोल्पामा। ल हेर्नुहोस् त, जन्ती बगालहरू गाडीबाट उत्रेर सरसामान मिलाउँदै हुनुहुन्छ। ल दर्शकवृन्द, हेलो गाइस, हामी दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 बगरपुरबाट रोल्पाको गङ्गादेव गाउँपालिका वडा नम्बर 7 को उपल्लो जाया भन्ने ठाउँमा पुगिसकेका छौँ। जन्ती बगाल, डोक्या बगाल उकालो चढिरहनु भएको छ। गाडी तल पार्किङ गरेर राखिएको छ। घर यहीँ नजिकै पुगिसकेका छौँ। बाटो अलिकति अप्ठ्यारो रहेछ, तल उक्लिनलाई गाह्रो लागिरहेको छ सबैलाई। हाम्रो गाउँतिरका जस्ता पुरा ढुङ्गाको छानो छएको देखियो यतातिर। हामी छौँ गङ्गादेव गाउँपालिका वडा नम्बर 7 को उपल्लो जाया भन्ने ठाउँमा। हामी दुलैको घरनेर पुग्दैछौँ। आहा, माथि टिमुर गजब खेती हुँदो रहेछ यतातिर। यहाँको चलनमा चाहिँ प्रत्येक घर घरबाट अक्षताले जन्तीलाई स्वागत गर्ने चलन रहेछ। ल, भात गराउलाई टिका दक्षिणा हुँदैछ। हामी दुईटा भात गराउँ पर्यो। म टिका लान्न म।
फुकाउनु पर्यो सोल्टी। कसरी हुन्छ के हुन्छ तानी हिँड्नु भएन, फुकाउनु पर्यो।
डन्नतिर र बल्ल गेट खुल्दो रहेछ है।
ताप लाउन पाइएन।
आहा,
यो पछाडि
ओ यहाँ, ओ यहाँ।
यता मान्छे
लाज होला, लाज होला।
होइन, रात हाम्रो केही छैन।
पानी
ए कहाँ घुम्या छ?
हर केटा।
सबैले आयो दुला दुलालाई पनि ल पहिला उता जैसालाई बोक्ने है। छिर्ने होइन र
दैसागे आउने अगाडि गरे।
आफूभन्दा ठुलालाई नमस्ते गर्ने चाँटै। ल ल आउँदैन टिका लगाउने मान्छे छिर्दै गर्ने यता।
दैसागेलाई स्वागत गरिँदैछ। अगाडि आऊ, अगाडि।
कलश अगाडि ल्याउन।
ल भयो भयो भयो, अटिनुहोस् है।
अड्डे मजाले नलोटेस है।
ल अब पहिला दुलालाई बोक, त्यसपछि दुला त्यसपछि दैसा
पहिला ब्याउला ब्याउला ल्याउनुहोस्। त्यहाँ छन् आफ्नो दाइ र भाइहरू
हो, गेटबाट बाहिर। ल ल तिमीहरू अलि अगाडि हिँड्दै गर।
होइन बुवा, एकछिन कल्पना अग्ली भइगयो है तिमी।
कानमा कुममा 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 कुममा।
कुममा हालेर भाइ जुत्ता छन् कि छैन?
बेहुलालाई कुममा।
जुत्ता छोरा आउनुहोस् है।
ओए जुत्ता छोरा, ओए जुत्ता लुकाइदेऊ कोसा। ओए जुत्ता लुकाइदेऊ, ओए जुत्ता लुकाइदेऊ।
होइन है, तर छेनाले कहाँ बोल रहन्छ माथि?
ल है, बेहुलालाई काँधोमा हालिँदैछ।
खजुले लुगाइदिनु। अब कुटे गरेर प्रवेश गर्नुहोस्। कल्पना तल कर छोरा।
ए ल ल ल म दिन्छु तपाईँ त्यो
ठुला दुलारीलाई त हुन्न क्या के हो?
यता आयो।
आँखै बन्द गरिदिएला कहीँ त। भइगयो हातमा। ओए नानीले मन पराइने जस्तो छ है।
यता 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 त्यो देखिन्न क्या म त्यही भएर माथि
दुलाको बहिनीलाई कोहीले मन पराए जस्तो छ। डोगेलाई कसले मन पराउँछ है?
मर्यादा
ओहो।
पछि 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 भने पछि भाइ म भने पछि भने यो पाँचजना भाइ पाँचजना सरसँग म
टिको आयो, टिकै बस्दैन यहाँ,
टिको लाउँदैछ
बस्दैन क्या टिको।
मेरो काम चाहिँ हो 95 मुख भनिएको छु कस्तै भने
छैन क्या अरू ठाउँमा
त नला पनि पुग्छ भने त ढिला हुन्छ त्यही भएर
ब्याउले बेहुली कटोमा हाल्ने।
बाजे पर्दैन
म यहाँ म बाँड्छु।
पछि पछि के पछि पछि
तपाईँ जानुहोस् न, पहिला बाँडिनु। तपाईँ जानुहोस् अघि। ब्याउले बेहुली क्या जोइसो मान्छेले यहाँ यो काम गर्ने हो।
जे सम्झ्यो भने सम्झिनु भन्ने होइन। जे सम्झ्यो भने सम्झिनु मेरो तर्फबाट भन्ने।
अहिले जाँदैन अध्यक्ष है। के हो यस्तो नढोक्नु हजुर।
यो खाम लैजाउँ खाम।
यो लैजाने हजुर। के हो त पुरै मलाई देख्नुहुन्न हाल्दै। यताबाट म
अठाउँछ र ड्राइभरलाई अझ हानिन्छ।
सँगै जन्तीसँग मिसिएर आया भएर राख्ने के साँझ मिलेर खानुपर्छ केही भन्ने। पुरै मुठै मुठै दियो भने हुन्थ्यो।
यो त भइहाल्छ, यो त भइहाल्छ। यो त हुनु परिहाल्यो होइन त, गेटमा छिरेपछि।
ल जन्तीलाई स्वागत सत्कार गरेर सिद्धियो। ल मलाई त अघि नै भयो त्यो,
कोही बेला
म सुरुमा आएको थिएँ त, टिका लाउन मिल्दैन, सुरुमै आइएको थिएँ म। ओहो ल हामी आइपुग्यौँ गङ्गादेव गाउँपालिका वडा नम्बर 7 को उपल्लो जाया भन्ने ठाउँमा। ल जन्तीलाई स्वागत सत्कार गरिसकेपछि ल दुला दुलैलाई ओहो ल स्वागत सत्कार यसरी गरिँदो रहेछ। गङ्गादेव गाउँपालिका वडा नम्बर 7 उपल्लो जायाको जन्ती स्वागत कार्यक्रम यसरी हुँदो रहेछ। ल हेर्नुहोस् गाइज, हामी छौँ रोल्पा जिल्लाको गङ्गादेव गाउँपालिका वडा नम्बर 7 को उपल्लो जाया भन्ने ठाउँमा। यसरी जन्तीलाई स्वागत सत्कार गरेको मैले चाहिँ पहिलोचोटि देखेँ। तपाईँहरूलाई कसले देख्नुभएको थियो कमेन्ट गर्नुहोला। ओहो दाइ छागे भाग्यमानी हुनु। ओ ठिक छ। हाम्रो आउँदा आउँदै धुवा दोबाटामै स्वागत सत्कार माला लगाएर गर्ने चलन थियो भने यहाँ भित्र पसाइसकेर माला लगाएर स्वागत सत्कार गर्ने चलन रहेछ।
घोडा तयार भइसकेको छ, घोडा।
तपाईँहरूले अराइदिनुहोस् के, दुईजनाले एकजनाले अगाडि एकजनाले
हट घोडा, हट हट हट।
मैले भन्नुपर्ने त खासै केही छैन, किनभने हामीले अब हिन्दू परम्परा अनुसार हामी हिन्दू जातिहरूले अथवा विवाह कसरी गर्छौँ अथवा हाम्रा विभिन्न किसिमका संस्कारहरू आफ्ना हुन्छन्, आफ्ना जाति अनुसार हुन्छन्, तिनी हामीले त्यसै अनुसार हामीले गर्न खोजिरहेका थियौँ। त्यसै क्रममा हामीले विवाहलाई हामीले छोरी अथवा भागेर गइसकेपछि अथवा विवाह माघी विवाह, प्रेम विवाह, आफ्ना किसिमका लभ म्यारिज, विभिन्न किसिमका विवाहहरू हुन्छन्, तिनीहरूमध्ये कुन विवाहमा पऱ्यो छोरीको विवाह लभ म्यारिज भइसकेपछि हामी आमा बुबा केही पनि लागेन। त्यसपछि हामीले उनीहरूको चाहनालाई हामीले केही पनि हामीले बिथोल्न सकेनौँ। त्यसका बावजुद हामीले गर्नुपर्ने कार्यलाई गर्न खोज्दा खोज्दै पनि हामीले लगनका जुन महिनाहरू हुन्छन्, जस्तै मङ्सिर महिना, माघ महिना, फागुन महिना, वैशाख महिना, त्यो महिना जुराउँदाखेरि कुनै पनि महिना जुरेन, किनभने त्यो आफ्नो आफ्नो रास हुन्छ अथवा वर्ग हुन्छ अथवा त्यो विभिन्न किसिमका विविध कारणले गर्दा हामीले जोराउन सकिँदैन। यद्यपि हाम्रा ज्वाइँ साहब फेरि विदेशतिर जानुपर्ने भएको हुनाले अलि पछाडितिर फेरि अलि समस्या होला भन्ने हिसाबले हामीले अलि तत्कालै छिटै गरौँ कि भन्ने हैसियतले गर्दाखेरि के भइदियो भने हामीले यो असोज महिनाभित्रै गरौँ त भन्ने हिसाबले कतिपय तपाईँहरूलाई पनि अप्ठ्यारो पऱ्यो होला, किनभने आज हामीहरू त त्यति मान्दैनौँ, तर विशेष मान्ने ठाउँहरूमा यो नेपालीहरूको महान चाड बडा दसैँ विशेष ठुलो चाड भएको हुनाले तपाईँहरूलाई अलिकति कसैलाई अप्ठ्यारो पऱ्यो होला। तर हामीले त्यतिको हामीले यति त्यो ख्याल गरेनौँ, किनभने कुनै पनि महिना नजुडेपछि हामीले यो अघि जमानामा अथवा त्रेतायुगमा भगवान् रामचन्द्रले अयोध्याका राजा रामचन्द्रलाई के हो रावणलाई हटाएर विजय गरेको हुनाले त्यसैलाई मान्यता मानेर हिन्दूहरूले यो विजयदशमीलाई महान अथवा एउटा विजयको उत्सवमा मनाउने भएको हुनाले त्यसै दिनलाई हामीले यतातिर छोरी ज्वाइँलाई भित्रायौँ कि भनेर हामीले दिन तय गरेका थियौँ। त्यो दिन तय गर्दा गर्दै पनि यहाँ के बाधा व्यवधान आइदियो भने आज हामीले एउटा समय भनेका थियौँ, तर तपाईँहरूले अलिकति हामीलाई अवज्ञा गरेको हो अथवा हामीलाई नटेरेको हो, अलि थोरै मेरो गुनासो मात्रै है, त्यो के अन्यथा तपाईँले नलिनु होला होइन। किनभने मैले बिहान उहाँ अथवा हाम्रा ज्वाइँको नजिकको नातेदार अथवा जिम्मेवार मान्छे हाम्रा सम्भवतः भान्जा कता हुनुहुन्छ, यहाँ नजिकै हुनुहुन्छ क्या, मैले उहाँसँग सम्पर्क गर्न खोजेको थिएँ, यद्यपि सम्पर्क भएन। त्यसपछि मैले के भनेको थिएँ भने हाम्रो साँझ आज करिब करिब 4 बजीतिर भित्र यहाँ भित्र आउने लगन छ, त्यो टाइमभित्र आइपुग्नु पर्यो। किनभने हुन त अर्को त्यहाँ कुरा पनि त्यहाँ आउँछ भने, किनभने आधी जन्ती यहाँ आधी आइसक्ने आधी पर बस्ने त्यो पनि अप्ठ्यारै हुन्छ भने त्यो हामीले पनि महसुस गरेको हो। यदि कोही कसैलाई अथवा टिका लाएर यहाँ आउन चाहने जन्तीहरूलाई अप्ठ्यारो पर्छ भने थोरै अगाडि एउटा गाडी अलि पहिले पठाउँदै गर्नु, पछाडि जन्ती आउँदै गर्दा पनि होला भन्ने हाम्रो आग्रह थियो अथवा मैले त्यो भनेको थियो, मैले त्यो उहाँको अथवा सम्बन्धित छोरी ज्वाइँको परिवारलाई, तर यद्यपि त्यो हुन सकेन। अब त्यो नभए बापत के भइदियो भने अब अहिले करिब करिब 8 बजीसम्म आइदिएको भए लगनहरू ठिकै थिए, हामीले छोरीलाई भित्राउन सक्ने थियौँ। तर अहिले अब बेला खराब आइसकेका छन्, किनभने कति बेला थाहा होला, कति बेला त्यो बेलाको बारेमा थाहा नहुन सक्छ। हाम्रा जैसी बुवा वहीँ हुनुहुन्छ। विवाह भन्ने कुरा शुभ बेला, अमृत बेला, यस्ता विवाह यस्तो टाइममा मैतालोहरूलाई अथवा ज्वाइँ साहबहरूलाई अथवा घरमा भित्राउँदा अथवा माइतीमा भित्राउँदा राम्रो हुन्छ, सबैले तिनीहरूको दीर्घायु हुन्छ अनि त्यतिकै धन सन्तति बढी हुन्छ भन्ने शास्त्रमा लेखिएको अनुसार हामी त्यसै गर्न खोजेका थियौँ। तर अहिले यहाँ लगन चुकिसकेको हुनाले यसको असर के पर्यो भने तपाईँहरूलाई पनि पर्यो, हामीलाई पनि पर्यो। अहिले हामीले के गर्न खोजेका थियौँ, अहिले जो अलिअलि सामान्य यहाँ रससँग रमाइलो हो, यसको हामीले तेब्बर चौगुना हामीले गर्न खोजेका थियौँ। किनभने पर हाम्रो एउटा पराबीज स्कुल छ, त्यहाँनिर हाम्रो एउटा सानसानो क्लब पनि छ, आमासम्म पनि छ, अनि एउटा मयुरमा नाच पनि छ। हामीले तपाईँहरूका गाडी पछाडि पछाडि आयो भने यहाँबाट हाम्रो लगभग 100-150को मास यहाँबाटै जाने हाम्रो प्लान थियो। त्यो हामीले यताबाट भिडियो गर्ने पनि मान्छे पनि बोलाइसकेका थियौँ, त्यो पनि हामीले सब योजनाहरू क्यान्सल गऱ्यौँ। त्यसकारण त्यो पनि त्यो त अथवा त्यो यथावत भइगयो। अब त्यसको बिहान ढिलो गऱ्यो बाबत के हुने भयो भने अहिले हामीले बिहान लगभग 4 बजे आसपास मात्रै हामीले दुला भित्राउनु पर्ने भएको हुनाले तपाईँहरू यद्यपि कसैले पनि अप्ठ्यारो नमानिदिनु होला, किनभने अथवा भित्र सुत्न चाहने पाहुनाहरूलाई हामीले भित्र सुताउँछौँ। अब यद्यपि दुला दुलैन एक दुईजना जन्तीहरू यहाँ बसिदिनु होला, त्यसको अप्ठ्यारो केही पनि नमानिदिनु होला। र हामी अब तत्कालै चियापान अथवा के के हुन्छ जिउनार गर्ने कुराहरू हामी गराउँछौँ। र यद्यपि जुन 2-4 घन्टा यहाँ अलिकति धैर्य भएर यहाँ बसिदिनु पर्ने भएको हुनाले त्यसको लागि त्यसको सिधै केही मात्रा बढी मात्रामा तपाईँहरूलाई छ, त्यसपछि हाम्रो पनि हुनसक्छ होइन। आज बडा दसैँ हुँदाहुँदै पनि हामीले पहिले त्यो दिन तय गरेका थियौँ।
तर त्यो दिनलाई होइन हाम्रो यहाँ यस्तो अप्ठ्यारो छ, अर्को दिन चेन्ज गरिदिनुको पर्यो भनेर तपाईँहरूले त्यो आग्रह गरेको भए हामी पनि फेरि तपाईँहरूलाई हामी त्यो दिनलाई हामी पन्छाउन सक्ने थिएनौँ। तर तपाईँहरूको पनि त्यो कुरो केही आएन, हामीले त्यहीमा ढुक्क भएको हुनाले अब यसको सिरे अथवा यसको दुःख अलिकति थोरै हामीलाई पनि पर्यो। किनभने हाम्रा जति पनि अलि बिहान अलि दाङको विवाह हो, अलि यसको अलि छुट्टै स्ट्यान्डर्डको होला भन्ने कतिपयको त्यो चाहना थियो। त्यो हुँदा हुँदै पनि सबै चेलीबेटीहरू सब घर घर गइसकेको गरे, त्यो पनि हेर्न पाएनन्। यसमा पनि म अलि दुखी छु। त्यस कारणले त्योभन्दा पनि अब तपाईँहरूले अलिकति दुःख पाउनुभयो, त्यस कारणले दुःख पाउने हुनुभयो। अब त्यसको लागि अन्यथा केही पनि नलिदिनु होला। धैर्य भएर अब दुला दुला नै हिँ बस्नु पर्छ लगभग 4 बजीसम्म। र हामी अरू सुत्न चाहने जन्ती बन्धुहरूलाई हामी सुताउनेछौँ। र अब हाम्रा खानपिनका कुराहरू अब हुनसक्छ तपाईँहरूका दाङतिर अन्त भएको जस्तो त्यस्तो किसिमको सभ्य तरिकाले उन्नत तरिका त्यस्तोहरूको हामी व्यवस्था गर्न नसकौला। आफ्नो ठाउँ र रीतिरिवाज अनुसार हामीहरू हाम्रो चलनलाई हामी निर्वाह गर्ने छौँ। यसमा कुनै पनि उ नगर्नु होला भन्दै म बिदा हुन्छु। हवस् त, नमस्कार।